अब हामी धुलिखेल हस्पिटलतिर जाँदैछौँ। यहाँ चाहिँ कस्तो छ त माहौल, हामी तपाईँहरूलाई अपडेट गराउनेछौँ। केही छिन प्रतीक्षा गर्नुहोला। अब हामी पुग्नै लाग्यौँ धुलिखेल हस्पिटल। धुलिखेल हस्पिटलमा पनि क्वारेन्टाइनको व्यवस्था छ कि छैन, कस्तो छ व्यवस्था हामी बुझ्दछौँ, अपडेट गर्दछौँ।
गरिएको छ।
कस्तो छ मान्छेको घुइँचो, यहाँ एकदमै सामान्य रुवाखोकी लागेका मान्छेहरूको पनि बाक्लो उपस्थिति छ भन्ने जानकारी हामीलाई आएको हुँदा हामी त्यसको प्रत्यक्ष प्रसारणमा आइरहेका छौँ। अब हामी बाइक पार्क गरौँ।
यति बेला हामी फाइनल्ली धुलिखेल अस्पतालमा आइपुगेका छौँ। धुलिखेल अस्पतालको अवस्था के छ, कस्तो छ भन्ने जानकारी दिनको लागि धुलिखेल अस्पतालमा क्वारेन्टाइनको व्यवस्था पनि गरिएको छ। हेर्नुहोस्,
यहाँ चाहिँ सामान्य ज्वरो छ कि छैन भनेर मापन गरिँदै रहेछ। खासै हल्ला गरे जस्तो भिडभाड छैन यहाँ। आज शनिबारको दिन भएर होला सायद। हिजो चाहिँ एकदमै भिडभाड छ भन्ने जानकारी थियो। यहाँ चाहिँ सामान्य ज्वरो छ कि छैन के छ त्यसको बारेमा सामान्य चेक जाँच हुँदै रहेछ।
मास्क नानी हो,
भित्र
म चेक नगर्ने, चेक गर्नुपर्छ यति बेला। ल हेर्नु, यति बेला हामी फाइनली धुलिखेल अस्पतालमा आइपुगेका छौँ।
हामी पनि ज्वरो नाप्न जाँदैछौँ।
यहाँनिर सामान्य चेक जाँच हुँदैछ। यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ।
यति बेला धुलिखेल हस्पिटलमा चाहिँ सामान्य ज्वरो मापन गर्दै हुनुहुन्छ। यहाँ चाहिँ आज खासै हिजोको जस्तो भिडभाड देखिँदैन। धुलिखेल हस्पिटलले चाहिँ एउटा हेल्प डेस्क राखेको छ। प्रत्यक्ष जो दुविधामा पर्नु भएको छ उहाँहरूलाई सामान्य रुवाखोकी, सामान्य ज्वरो आउँदैमा पनि तर्सिरहनु भएको छ भने उहाँहरूले चाहिँ एउटा जानकारीको लागि नआत्तिनुहोस् भनेर सहानुभूति दिने काम पनि गरिरहनु भएको छ। एकदमै उहाँहरूको कार्य चाहिँ सराहनीय छ। धुलिखेल हस्पिटल एउटा काभ्रे जिल्लाको सामुदायिक हस्पिटल, एकदमै सस्तो सुविधायुक्त हस्पिटल भएको हुँदा यहाँ चाहिँ प्रदेश नम्बर 3 का प्रायःजसो बिरामीहरूले प्रत्यक्ष लाभ लिन सक्नुहुनेछ।
यति बेला अब हामी फाइनल्ली धुलिखेल अस्पतालबाट हामी कहाँ जाने अब हामी? अब धुलिखेल अस्पतालबाट हामी एकचोटि फेरि बाहिर निस्किसकेका छौँ। अब एकछिनमा हामी यहाँ मास्कको र सेनिटाइजरको कतिको अभाव छ, यहाँ सबैले पाइरहेको छ भनेर भन्नुभएको छ। त्यसको लागि पनि चेक जाँच गर्नको लागि हामी आएका थियौँ।
धुलिखेल हस्पिटलमा जुन हामीले पाएको जानकारी अनुसारको चाप छैन। यहाँ चाहिँ एकदमै कोरोना भाइरस सम्बन्धी जानकार प्राप्त डाक्टरहरूको उपस्थिति थियो। उहाँहरूले चाहिँ प्रत्यक्ष बिरामीहरूलाई चाहिँ तपाईँहरू नआत्तिनु होला, साबुन पानीले र सेनिटाइजर सक्नेले सेनिटाइजर, नसक्ने साबुन पानीले भए नि हात धोएर आफू स्वस्थ बन्नु, नआत्तिनु, तातो कुराहरू तातो पानीहरू प्रशस्त पिउनु होला भन्ने सल्लाह सुझाव दिएर एकदमै यो काभ्रे जिल्लाको धुलिखेल हस्पिटलमा बिरामीहरू अथवा जो आत्तिएर हताशमा डराएर आउनुहुन्छ हस्पिटल, उहाँहरूलाई एउटा सहानुभूति दिने काम एकदमै राम्रो काम गर्नुभएको छ। त्यसको लागि धुलिखेल हस्पिटल को यो के कोभिड-19 को म्यानेजमेन्ट टिमलाई धन्यवाद दिनुपर्ने हुन्छ। तपाईँहरूले पनि एकदमै यो हल्लाको पछि नलाग्नु होला। हामी पनि हल्ला भएको कारणले धुलिखेल हस्पिटलमा चाहिँ के छ त स्थिति भनेर हेर्न आएका थियौँ। यहाँ चाहिँ आज एकदमै